Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
विपक्षमा हुँदा आफूविरुद्धको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न चुनौती दिने नेताहरू सत्तामा गएपछि मौन। ठूला काण्ड गुपचुप पार्ने प्रपञ्च, अख्तियारलाई बलियो बनाउन राष्ट्रपतिको सुझाव। प्रधानमन्त्री ओलीविरुद्ध सर्वोच्चमा अवहेलनाको रिट, गिरीबन्धु टी-स्टेटको जग्गा सट्टा भर्ना बदर सम्बन्धी फैसला कार्यान्वयन रोक्न भूमि अध्यादेश ल्याएको जिकिर। राष्ट्र बैंकले साउनयता बैंकहरुबाट खिच्यो १४७ खर्ब, कर्जाको माग बढ्न नसक्नु मुख्य समस्या, बैंकहरुसँग ७ खर्ब ऋण दिन सक्ने क्षमता। फ्रान्समा दुई दिने अन्तर्राष्ट्रिय एआई समिट सुरु, कृत्रिम बौद्धिकताको अवसर र चुनौतीबारे छलफल गर्न 100 देशका सरकार प्रमुख भेला हुँदै। र अर्जुन ट्रफी T20 champion बन्यो CYC Attariya, Friends Youth Club Dadeldhura 34 रनले पराजित, विवेक बने प्लेयर अफ the series. नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 2081 असार 28 गते चितवनको सिमलतालमा काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको यात्रु बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशुली नदीमा खसेको आज 7 महिना बित्यो। दुईवटा बसमा 36 र 26 गरी 62 जना यात्रुमा 3 जना बाँच्न सफल भए। पछि 24 जनाको शव भेटियो, तर बाँकी यात्रुसहित बस अहिले पनि बेपत्ता छ। वर्षातको धमिलो भेलमा झन्डै एक महिना खोजी गरियो, तर कुनै उपलब्धि हासिल हुन सकेन। बाँकी 35 यात्रुसहित बेपत्ता बस हराइरहेका यात्रुका परिवार बाहेक अहिले सबैले भुलिसकेका छन्।
7 महिना अघि असार 28 गते यही ठाउँबाट दुईवटा यात्रुवाहक बस त्रिशुलीमा यात्रुसहित बेपत्ता भएको थियो। बस त्रिशुली नदीमा खसेपछि केही समय सरकारी ध्यान हराएको बस र यात्रुहरूको खोजीका लागि केन्द्रित भएको भए पनि पछिल्लो समय बेपत्ता रहेको बस र त्यसमा हराइरहेका यात्रुहरूको खोजीका लागि राज्यको कुनै पनि संयन्त्रले ध्यान दिएको छैन। दुर्घटना भएको केही समयसम्म भिडभाड हुने सिमलताल क्षेत्रमा दुर्घटनास्थल हेर्न भन्दै केही यात्रु रोकिने बाहेक खोज तथा अध्ययनका लागि कोही फर्किएर गएका छैनन्। दुर्घटना लगत्तै सरकारले खोजी र उद्धारको लागि सबै संयन्त्रको प्रयोग गर्यो भने भारतबाट समेत गोताखोरको टोली झिकायो, तर केही शव भेटिए पनि 35 यात्रुसहित दुईवटा बस भेटिएनन्। दुर्घटनापछि संसदीय कार्यदल गठन भयो भने असार 31 गते गृह मन्त्रालयले 6 सदस्यीय छानबिन समिति पनि बनायो। दुर्घटनापछि सरकारले मृतक तथा बेपत्ता भएकाहरूको परिवारलाई राहत रकम उपलब्ध गराए पनि आफन्तको शव नभेटिँदा परिवार अझै धुमिल आश लिएर बसिरहेका छन्। धमिलो पानीका कारण त्यतिबेला खोजी कार्य कठिन भएको थियो, तर अहिले नदीमा पानीको बहाव घटेको र पानी पनि सङ्लो भएकोले राज्यले खोजीमा चासो दिए आफन्तको कुनै अंश भए पनि भेटिने परिवारको आशा छ।
कहै ला इहे चाहै छी, बेटा बेटी मर गेलै, चारि गोटे से मर गेलै। अभी मतलब जे परिवार है से अभी हमर मतलब जे अथिए है, ओहीमे बीमारे से मतलब जे अथी हो गेल है। अभी कहै छी कि हम हमर मतलब जे लाशके खोज देउ, बस है से मतलब जे बसके खोजिके हमरा केहू लेखा लाश मिल जेतै तऽ हम अपन प्रतिपाल करबै, ओकरा हड्डियो मिल जेतै तऽ हम अथी करबै।
पहिले पानी बढी हुँदा पत्ता लागेन। अब पानी त कम भइसकेछ, तर सरकारले अब खोजिदिनु पर्यो।
दुर्घटनाको छानबिन गर्न बनेको समितिले नीतिगत सुधार, संरचनागत सुधार, प्रशासनिक तथा व्यवस्थापकीय सुधार तथा खोज तथा उद्धार कार्यमा आधुनिक प्रविधि र उपकरणको व्यवस्थापन गर्न सुझाव मात्रै दिएन। 44 पृष्ठ लामो प्रतिवेदनमा सवारी दुर्घटनाका कारण त्रिशुली नदीमा धेरै सवारी साधन खसेको र हालसम्म पनि त्यस्ता सवारी साधनहरू बेपत्ता रहेको अवस्थामा नदी शान्त तथा पानी सफा रहेको बेलामा नदीमा एयरबर्न लेजर बाथमेट्री सर्वे गरी हराइरहेको सवारी खोज्ने तथा नक्सा तयार गर्नुपर्ने उल्लेख गर्यो। तर विगतका ठूला ठूला दुर्घटनामा जस्तै यो दुर्घटनापछि गठन भएको संसदीय कार्यदल र छानबिन समितिले बेपत्ताको खोजी, सडक सुरक्षामा आवश्यक नीति नियमदेखि सावधानीका विषयहरू समेटिएका प्रतिवेदनहरू खात मात्र लगाइए।
गृह मन्त्रालयले आफ्नो मातहत, जस्तै हाम्रो मातहत नेपाल प्रहरी छ, ट्राफिक प्रहरी भयो हैन, त्यसपछि गएर हाम्रा जिल्ला प्रशासन कार्यालयहरू र त्यसपछि गएर अरू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायत अरू सरकार मन्त्रालयहरूलाई पनि त्यो सुझावको हिसाबमा कार्यान्वयन गर्नका लागि गृह मन्त्रालयले लेखेर पठाएको छ।
जुन यो चलन पुरानै भयो कि यसमा अब उहाँहरूले चाहिँ प्रतिवेदन ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनतर्फ चाहिँ अलिकति गम्भीरताका साथ अगाडि बढेको जस्तो पाइएन।
पछिल्लो 3 वर्षमा मात्र धादिङको गल्छीदेखि चितवनको नारायणगढसम्म 22वटा सवारी साधन नदीमा खसेकोमा 12वटा सवारी साधनसहित 44 मानिस अझै भेटिएका छैनन्। दुर्घटनापछि केही समय खोज तथा उद्धारमा चासो दिइए पनि यसतर्फ सरकारले गम्भीर रूपमा ध्यान नदिँदा पीडित परिवारको पीडामा सरकार सहायक हुन सकेको छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ र राजेश्वर पाण्डेको सहयोगमा कोषनाथ अधिकारी, सिमलताल, चितवन।
अब अर्को प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आफ्नो 34औं स्थापना दिवस मनाएको छ। अख्तियार 34 वर्षको हुँदा पनि भ्रष्टाचार नियन्त्रणमा अझै लय समात्न सकेको छैन। आजको स्थापना दिवसको कार्यक्रममा सहभागी हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले पनि ठूला भ्रष्टाचारको काण्डहरूको छानबिन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो र अख्तियारकै तथ्याङ्कहरू हेर्ने हो भने पनि झन्डै 25,000 भन्दा ज्यादा भ्रष्टाचारको थुप्रो अख्तियारभित्र रहेको छ, जसको अनुसन्धान हुन सकिरहेको छैन। अझै राजनीतिक दलका नेताहरू, ठूला व्यापारीहरू, ठूला कर्मचारीहरू, उच्चपदस्थहरू जोडिएका मुद्दाहरू त वर्षौंदेखि चर्चामा छन्, जसलाई राजनीतिक दलका नेताहरूले राजनीति गर्ने मेलो बनाएका छन्। आफू विपक्षमा आउँदा चर्का चर्का नारा भाषण गर्ने, जब सत्तामा पुग्छन् त्यसपछि चुपचाप बस्ने जुन प्रवृत्ति देखिएको छ। यदि अख्तियारले साँच्चै भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने सानातिना माछालाई समात्ने होइन, ठुला ठुला माछाहरूलाई कराप्पै समात्नु पर्दछ। राजनीतिक दलका नेताहरू विपक्षमा रहँदा भ्रष्टाचार काण्डको छानबिन गर्न सरकारलाई कडा चुनौती दिन्छन्, भ्रष्टाचारको फाइल खोल्ने धम्की दिन्छन्, तर जब सत्तामा पुग्दछन् तिनै भ्रष्टाचार प्रकरणमा मौन बस्दछन्। मौन रहने मात्र होइन, भइरहेको अनुसन्धान रोक्न राज्यका निकायलाई प्रत्यक्ष अप्रत्यक्ष दबाब दिइरहेका घटनाहरू पनि आइरहेका छन्। भ्रष्टाचारका विषयलाई नेताहरूले राजनीतिक स्वार्थ र लोकप्रियताको हतियार मात्र बनाउने गरेको घटनाक्रमहरूले बारम्बार पुष्टि गरेका छन्।
7 महिना अघिसम्म प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हालै संसदमा गर्जिँदै वर्तमान सरकारको सुशासन र कार्यशैलीप्रति प्रश्नको वर्षा गर्नुभयो। प्रधानमन्त्री सदा बारम्बार भ्रष्टाचारलाई निमिट्यान्न पार्ने दावी गर्नुभएका दाहालले बिहिबार प्रतिपक्षी दलका नेताका रूपमा बोल्दै लडाकु शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारलाई चुनौती नै दिनुभयो।
क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि।
लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारको विषय आउँदा दाहाल आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। आफैमाथि लागेका आरोपबारे निष्पक्ष छानबिनका लागि आफू प्रधानमन्त्री छँदै तयार हुनुपर्नेमा दाहालबाट त्यसो भएन। लडाकु शिविर मात्रै होइन, नुवाकोटको सेरा दरबारको 164 रोपनी जग्गा हिनामिनाको विषयमा पनि उहाँले अनुसन्धान आफैबाट सुरु गर्न अर्को चुनौती दिनुभयो।
सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार।
अझ उहाँले विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइल आफू र जनताले खोल्ने चेतावनी पनि दिनुभयो। तर आफू सत्तामा भएका बेला यी सबै प्रकरणमा दाहाल मौन रहनुभयो, कुनै छानबिन अघि बढाउनु भएन। प्रतिपक्षीको बेन्चमा पुगेपछि नेताहरूलाई के हुन्छ जसले उनीहरूलाई एक्कासी भ्रष्टाचार विरोधी बनाउँछ? प्रतिपक्षमा रहेकै बेला हो 2080 भदौ 11 गते एमाले जनप्रतिनिधि सङ्घको एक कार्यक्रममा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यति ओम्नीदेखि गिरीबन्धु टी स्टेट जग्गा प्रकरणसम्म छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको।
गर्न त छानबिन हामी भनिरहेका छौँ, त्यस बेलादेखि अहिलेसम्म भनिरहेका छौँ कि यति होल्डिङ्स यति होल्डिङ्स गराइराखेका। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। मैले ओम्नी भनेको के हो अहिलेसम्म देखा पनि छैन, सुनेको मात्रै हो।
गर्न त छानबिन ओम्नी के हो?
प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीका भनाइ र गराइले नै पुष्टि हुन्छ कि सुशासन र भ्रष्टाचार नियन्त्रणका चर्का भाषण विपक्षी बेन्चमा बसेर गर्ने काम हुन्, सरकारमा हुँदा कार्यान्वयन गर्ने कुरा होइन। यो दोहोरो चरित्रको कारण के होला?
फगत यो राजनीतिक कन्जम्सनको लागि हो र आम मान्छेलाई दिग्भ्रमित पार्नको लागि हो भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरो, यसले जिम्मेवार हाम्रो राजनीति कति जिम्मेवार छ भन्ने कुरा पनि यसले देखाउँछ। त्यो उहाँमा मात्रै लागू हुँदैन, त्यो अरूमा पनि लागू हुन्छ जो सत्ता बाहिर बसेको बेलामा हामीले त्यो असरल्ल देख्छौँ। यसले चाहिँ राजनीतिक इमान्दारिताको कसीमा हाम्रो राजनीतिक नेतृत्व कति छ भन्ने कुरा पनि यसले देखाउँछ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि गत पुसमा बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचारका फाइल खोल्छु भन्दै दलहरूले एक अर्कोलाई सिध्याउने र जनतामा नकारात्मक प्रभाव पार्ने काम भएको भन्दै सबै दल मिलेर त्यस्ता काण्डहरूको फाइल खोल्न सहमत हुनुपर्ने बताउनु भएको थियो।
यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ। यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन।
नेता थापा अहिले सत्तामै हुनुहुन्छ, तर त्यस्ता फाइल खोल्ने विषयमा मौन हुनुहुन्छ। एक अर्काको हुर्मत लिने, आरोप प्रत्यारोपमा सदन र सडकलाई व्यस्त बनाउने र लोकप्रियता हासिल गर्नकै लागि मात्र बारम्बार नेताहरू यस्तो तरिका अपनाइरहेका छन्। जस्तै विपक्षीको आक्रमण बढेपछि सत्तापक्षीय सांसदले प्रत्याक्रमणकै शैलीमा माओवादी अध्यक्ष दाहालमाथि नयाँ आरोप लगाउन भ्याए।
हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ।
प्रधानमन्त्री ओलीको लगानी रहेको भनेर आरोप लाग्ने गरेको कम्बोडिया प्रकरणको पनि चर्चाका बीच दाहालमाथि यस्तो आरोप चलेको हो। तर यस्ता काण्ड र प्रकरणहरू भाषणबाजीमा बढी, छानबिन अनुसन्धान र कारबाहीमा कम आउने किन?
कसरी खोल्ने क्या, अब आफै परिन्छ होइन, त्यही भएर पनि खोल्ने कुरो त आएन होइन। त्यही भएर यो फाइल खोल्ने भन्ने कुरा नि अब यो चाहिँ खालि स्टन्ट मात्रै जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने त्यो फाइल खोल्दाखेरि त्यो फाइलको जुन त्यो प्रथम पृष्ठमा नै आफ्नो तस्बिर त्यहाँ देखिने अवस्था आइसकेपछि यो कसैले फाइल खोल्ने भन्ने कुरै होइन। यसमा सबैजना परेको विषय हो। यो फाइललाई देखाएर फाइल खोल्छु भन्ने कुराको चाहिँ भनौँ यसले चाहिँ तर्साएर गर्ने गर्दाखेरि कहिलेकाहीँ सत्ता उलटपलट पनि हुन सक्ला, कहिलेकाहीँ भनौँ न राजनीतिक त्यो जुन त्यो पोलिटिकल डाइनामिक्स चेन्ज हुन सक्ला।
त्यसो त हाल सरकारमै रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको परिवारको नाम जोडिएको बाल मन्दिर जग्गा प्रकरणमा जग्गा फिर्ता भए पनि जग्गा हिनामिनामा संलग्नलाई कारबाही गरिएको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालतबाट पक्राउ पुर्जी लिए पनि सामसुम पारिएको छ। त्यसैगरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा पनि अभियुक्त
भाग लिन समेत नसक्ने अवस्थामा।
के यी सबै काण्ड केवल राजनीतिक लाभ उठाउने हतियार मात्रै हुन्?
राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार सम्बन्धी ऐन संशोधनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा बोल्दै राष्ट्रपति पौडेलले भ्रष्टाचार गर्ने शैली र प्रवृत्ति समेत फेरिएकोले नयाँ ऐन समयमा ल्याउन आग्रह गर्नुभएको हो। सुशासन र सामाजिक न्यायको लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ।
सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको अहिलेको अवस्था छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कारोबार नेपाल बाहिर हुने भएकोले कारबाहीको दायरामा ल्याउन समस्या हुने गरेको बताउनुभयो। नेपाल बाहिर आर्थिक कारोबार गर्नेहरूलाई द्विपक्षीय कानुनी सहायता सम्बन्धी सन्धि नभएकोले आरोपीहरू उम्कने गरेको उहाँको भनाइ छ।
सम्बन्धित देशहरूसँग द्विपक्षीय सम्झौता हुन नसक्दा मुलुक बाहिर हुने गरेका भ्रष्टाचारजन्य लेनदेनका विषयमा पारस्परिक कानुनी सहायता मार्फत आवश्यक तथ्य, प्रमाण र सूचना सङ्कलन गर्न समस्या देखिएकोले यसबाट आयोगको अनुसन्धान कार्यमा समेत कठिनाई आइपरेको छ। सम्बद्ध मुलुकहरूसँग पारस्परिक कानुनी सम्झौता म्युचुअल लिगल एसिस्टेन्स MLA गरी सम्पत्ति शुद्धिकरण निवारणमा नेपाल सरकारले शीघ्र पहल कदमी लिनेछ भन्ने आयोगले विश्वास लिएको छ।
आयोगले स्थापना दिवसकै अवसरमा वर्षको भ्रष्टाचार नियन्त्रण तथा सुशासन पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका पत्रकार रमेश धमला सहित 3 जनालाई प्रदान गरेको थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्न कसको भूमिका हुनुपर्छ?
जनता नै सचेत भएर लागि पऱ्यो भनेदेखि भ्रष्टाचार गराउनेहरूले भ्रष्टाचार गर्छु भनेर गराउनुहोस् भनेर चाहिँ जनतालाई भन्ने स्थिति रहने छैन।
सर्वप्रथम त सेवकलाई नै चनाखो हुनुपर्छ र अनि दोस्रो चाहिँ जनप्रतिनिधिले पनि अफिसियली उसमा चाहिँ कर्मचारीहरूलाई चाहिँ नियमनकारी भूमिका चाहिँ जनप्रतिनिधिले नै खेल्नुपर्ने हुन्छ।
राज्य सत्तामा हुने मान्छेहरूले नै यसको चाहिँ नियन्त्रण गर्नु जरुरी छ।
सरकारबाट र अन्य नेताहरूबाट पनि रोकिनुपर्छ।
अख्तियारको जुन भूमिका छ त्यो चाहिँ अलिकति अब सुतेको जस्तो छ, यसलाई चाहिँ अलिक चुस्त दुरुस्त रूपमा अलिक प्रभावकारी रूपमा अब काम गर्नुपर्छ।
आफ्नो तह र तब्काबाट अन्त्य गर्नका लागि आफ्नो सोचाइअनुसारको काम गर्नुपर्छ।
कर्मचारीहरूले पनि आफूलाई राज्यले दिएको जुन भत्ता छ, जुन तलब छ त्यसैमा रहेर काम गरिदिनु भयो भने यो भ्रष्टाचार चाहिँ निवारण हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको नियन्त्रणको कार्यालय, त्यस्तै गरी तिनै तहका सरकारहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र विशेष गरी नागरिकहरू नै यसका चाहिँ प्रमुख सचेतकहरू हुन्। उहाँहरू प्रमुख जिम्मेवार रहनुहुन्छ।
इमान्दारिता र आफ्नो दक्षता अनुसार स्थानीय जनप्रतिनिधिले यो पहल पहिलो भूमिका खेल्नुपर्छ।
आम नागरिक तथा जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यसका साथै मिडियाकर्मीको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
सबभन्दा ठुलो भूमिका चाहिँ आम नागरिकको हुन्छ। यसमा चाहिँ सुशासन हुनु पर्यो सबै ठाउँमा।
हाम्रो अख्तियार दुरुपयोग आयोग अनुसन्धान जुन छ त्यो पहिला कमसेकम एउटा सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ।
भ्रष्टाचार गर्ने कर्मचारीको सस्पेन्सन लेटर लेखिदिनुपर्छ।
अख्तियारलाई फुल पावर दिनु पर्यो, सरकारले, गभर्मेन्टले सपोर्ट गर्नु पर्यो।
नेपाल सरकारले सबै मतलब कर्मचारीहरूलाई त्यसको रहन खान मतलब कि बसोबास गर्नका लागि राम्रो चाहिँ स्यालेरी मेन्टेन गर्नु पर्यो, सेक्टर स्यालेरी राम्रो दिनु पर्यो। जब कसैलाई राम्रो खाना पुगिहाल्छ भने त्यो भ्रष्टाचार गर्दैन।
झापाको गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने सरकारको निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। गिरीबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दालाई टुङ्गोमा पुर्याउनुभएका अधिवक्ता ओमप्रकाश अर्यालले आज प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनामा रिट दर्ता गराउनु भएको हो। उक्त रिटको पेशी आगामी फागुन 4 गतेलाई तोकिएको छ। सर्वोच्च अदालतले 2080 माघ 24मा गिरीबन्धु टी स्टेट सम्बन्धी विवादको फैसला गरेको थियो। फैसलाले झापाको गिरीबन्धु टी स्टेटको 343 रोपनीभन्दा धेरै जग्गा सट्टा भर्ना गर्न दिने मन्त्रीपरिषदको निर्णय बदर गरिदिएको थियो। सर्वोच्चले गरेको फैसला कार्यान्वयन सम्बन्धी पत्र नै गायब भएको समाचार गत पुस 2 गते कान्तिपुर टेलिभिजनले प्रसारण गरेपछि फैसला कार्यान्वयन ओझेलमा परेको विषय सतहमा आएको थियो। उक्त पत्र असार 11मा भूमि व्यवस्था मन्त्रालयमा पुगेको देखिएको थियो। तर पत्र बुझेको 6 महिना नागिसक्दा पनि मन्त्रालयले पत्रबारे अनभिज्ञता जनाएको थियो। पछि बोरामा भेटिएको उक्त पत्रका विषयमा मन्त्रालयले कुनै प्रक्रिया अघि नबढाएको पाइएको थियो। समाचार प्रसारणपछि मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले अध्ययन गरेर फैसला कार्यान्वयनमा मन्त्रालय अघि बढ्ने बताउनु भएको थियो। भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको समेत जिकिर गरिएको रिटमा प्रधानमन्त्री ओलीका साथै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई समेत विपक्षी बनाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकलाई कानुन बन्न नदिने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै थापाले विधेयकको विषयमा आफूहरूसँग कुनै छलफल नभएकोले यसको स्वामित्व पनि नलिने प्रश्न पार्नुभयो। 2075मा जारी भएको विधेयक र हाल संसदमा दर्ता भएको विधेयकमा कुनै फरक नरहेको टिप्पणी उहाँले गर्नुभयो। संसदमा दर्ता भएको सो विधेयकका बारेमा तीव्र बहस भइरहेकोमा विधेयक संविधानको मर्म अनुरूप नभएको र यसले राज्यलाई स्वेच्छाचारी बनाउने जोखिम रहने थापाको भनाइ छ।
यो विधेयक गलत छ। यो विधेयक जसरी आएको छ यसै गरी यो कानुन बन्दैन, बन्नु हुँदैन, बन्न दिइँदैन। 2075 सालमा यो विधेयक आयो। यो विधेयकमा मैले असहमति राखेँ। मैले सबभन्दा बढी संशोधन मेरै थिए। यो संविधानको मर्म अनुसार पनि छैन, आवश्यक पनि छैन, यसले राज्यलाई स्वेच्छाचारी बनाउँछ र यसमा जे लेखेको छ यो गर्न पनि सकिँदैन, यो हावादारी पनि हुन्छ अलि पछि। मेरो त्यो बेलाको पोजिसन त्यही थियो। यो विधेयक पहिलाको जस्तो विधेयक थियो, करिब करिब यो विधेयक हुबहु जस्तै छ। योभन्दा अलि अगाडि प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा जारी भएको निर्देशिका जुन छ त्यो निर्देशिका 75मा जारी भएको विधेयक र अहिलेको विधेयक राखेर हेर्नुभयो भने हामी देशमा खासै फरक पाउँदैनौँ
भाषा फरक होला।
होला। एउटै कुरा छ, विधेयक त्यही छ। मेरो डेमोक्रेसी, फ्रिडम अफ एक्सप्रेसन, मेरो जुन मतहरू, मेरा विश्वासहरू छन् त्यो मेरो जस्ताको तस्तै छ। भनेपछि विधेयकलाई हेर्ने कुरा मेरो कहीँ बदलिन्छ, कहीँ नै बदलिन्न। 41वटा दफा छ। अब म यसको एमपी भएर मैले अब पार्लियामेन्टमा जाँदै गर्दा मेरो के हुन्छ, यसको नामदेखि मैले यसो हेरेको, मैले यसको 12वटा जति दफा हटाउनुपर्छ भने मेरो संशोधन पर्ने रहेछ, 5-6वटा थप्नुपर्छ भने मेरो संशोधन पर्ने रहेछ, 3-4वटा बाहेक 3-4वटा ठिक छ, अरू बाँकी रहेको कि मेरो संशोधन पर्छ कि हटाउनु पर्छ भन्ने कुरा मेरो रहन्छ। यस्ता कुराहरूमा होइन सहभागिता नभइसकेपछि त्यसको अनरसिप त हुँदैन। हेर्नु।
सरकारले ल्याएका 6वटा अध्यादेशको बचाउ गरेका महामन्त्री थापाले सरकारको गतिका बारेमा भने असन्तुष्टि पोख्नु भएको छ। महामन्त्री थापासँगको पूरा अन्तर्वार्ता आज राति 9 बजे कार्यक्रम फायर साइडमा प्रसारण हुनेछ। सरकारको कामको समीक्षादेखि नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिसम्मका विषयमा गरिएको अन्तर्वार्ता कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको सदनदेखि सडकसम्म विरोध भइरहँदा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने विधेयक नियन्त्रणको लागि नभई नियमनकै लागि ल्याइएको स्पष्टीकरण दिनुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री समेत रहेका गुरुङले विधेयकका बारेमा कसले के भन्यो भन्ने कुराको अर्थ नभएको बताउनुभयो। गुरुङले संसदमा पेश भएको विधेयक पास हुने विश्वास व्यक्त गर्नुभएको छ।
नियमन गर्न ल्याएको, बन्द गर्न नियन्त्रण गर्न ल्याएको चाहिँ होइन। यति कुरो बुझ्नुपर्छ।
तर सत्तारूढ दलकै माननीयहरूले भनिरहनु भएको छ नियन्त्रणमुखी छलफल नगरी कङ्ग्रेससँग पनि छलफल भएन।
मान्यले भन्ने कुरो कस्तो पात्रो, कसले के भन्ने कुरो ठुलो कुरो छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको सुरुवात भएको बताउनु भएको छ। गिरिजाप्रसाद कोइराला फाउन्डेसनले आज भक्तपुरमा गरेको कार्यक्रममा कङ्ग्रेस नेता कोइरालाले लोकतन्त्रमा संसदबाटै नियम कानुन बनाउनु पर्ने बताउनुभयो। सरकारसँग करिब 2/3 बहुमत भएकोले सदनलाई छलेर जान नहुने उहाँको भनाइ छ।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
कार्यक्रममा काङ्ग्रेस नेत्री सुजाता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाबाट अब कङ्ग्रेस चल्न नसक्ने दावी गर्नुभयो।
ओलीजीले यो देश हाँकिराखेको छ, नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन।
2083 भित्र महाधिवेशन हुन नसके पार्टीको वैधानिकता गुम्ने भन्दै नेताहरूले विधानले तोकेकै समयमा 15औं महाधिवेशन गर्न नेतृत्वलाई दबाब दिने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेशहरू राष्ट्रिय सभाबाट पारित हुन नदिइने बताउनु भएको छ।
जनकपुरधाम विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले जसपाको अडान र परिस्थितिले राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने अवस्था बन्दै गएको बताउनुभयो। दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको उहाँको दावी छ।
उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको परिवर्तन र संविधान खारेज गर्न चाहेको आरोप पनि लगाउनुभयो। एमालेको नेतृत्वमा ओली रहँदासम्म नेपालका कम्युनिस्ट पार्टीहरू एकता सम्भव नभएको उहाँले प्रश्न पार्नुभयो।
एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरोधमा रहेको आन्दोलनरत पक्षले भोलिदेखि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। सरकारी पक्ष र आन्दोलनरत बीचको वार्ताको 6 बुँदे सहमति कार्यान्वयनमा सरकारले तदारुकता नदेखाएको भन्दै भोलिदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। पाथिभरा अर्थात् मुकुलुङमा केबल कार निर्माणको काम तत्काल रोकेर छलफल अघि बढाउने सहमति भए पनि सरकार पक्षले कार्यान्वयन नगरेको आरोप उनीहरूले लगाएका छन्। आन्दोलनरत पक्षले विरोध सभादेखि विरोध यात्रासम्मका कार्यक्रम सार्वजनिक गरेका छन्। सरकारले गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराई नेतृत्वको वार्ता टोली बनाएकोमा आन्दोलनरत पक्षले भने उच्चस्तरीय वार्ता समितिको माग गरेको थियो। तर सरकारले समस्या समाधान गर्ने इच्छा नै नदेखाएको भन्दै आन्दोलनरत समूहले आन्दोलनका कार्यक्रम तय गरेको जनाएको छ।
माघ 27 गते बेलुकीसम्ममा उच्चस्तरीय वार्ता समिति गठन गर्न सरकार समक्ष माग राखिएकोमा सरकार गम्भीर नभएको, निर्णायक उच्चस्तरीय वार्ता समिति नबनाई अल्मल्याउने, थकाउने, लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाएर जसरी पनि केबल कार बनाउने मुडमा सरकार रहेको देखिएको हुँदा सडकमा जान बाध्य भएका छौँ।
आन्दोलनप्रति विभिन्न राजनैतिक दलसहित अधिकार कर्मीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकसँग असन्तुष्ट पक्षका प्रतिनिधिबीच सिंहदरबारमा भएको वार्ता सकारात्मक रहेको आन्दोलनरत पक्षका प्रतिनिधि आङ्काजी शेर्पाले जानकारी दिनुभएको छ। माथिल्लो भागमा केबल कार निर्माणको काम र रुख कटान रोक्नुपर्ने आन्दोलनरत पक्षको माग रहेको छ।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनालाई पूर्वपक्षका लागि धरौटीमा छाड्ने आदेश बदरको मागसहित अदालत पाटनमा निवेदन दायर भएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको बचत रकम अपचलनको कसुरमा धरौटीमा छाड्ने आदेश त्रुटिपूर्ण रहेको भन्दै उच्च सरकारी वकिलको कार्यालय पाटनले आइतबार उच्च अदालत पाटनमा निवेदन दायर गरेको हो। रवि लामिछाने सहित निवर्तमान लेखा समिति सदस्य सुनिता नेवा, वर्तमान कर्जा उपसमिति सदस्य कमल लामा र गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी विरुद्ध निवेदन दायर भएको हो। जिल्ला अदालत काठमाडौँले रवि लामिछानेसँग 60 लाख, छविलालसँग 50 लाख, सुनिता नेवासँग 4 लाख र कमल लामासँग 3 लाख धरौटी माग गरेको थियो। उनीहरू उक्त धरौटी तिरेर छुटिसकेका छन्। त्यस्तै आजै जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा छविलाल जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको छ। अदालतमा सोमबार उपस्थित भएका जोशीलाई थुनछेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिएको हो। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीले जोशीलाई थुनछेक बहसपछि आज पूर्वपक्षका लागि जेल चलान गरेको हो। जोशी थुनछेक बहसका लागि आजै जिल्ला अदालत रूपन्देहीमा हाजिर भएका थिए। बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले सहकारी ठगी तथा संगठित अपराध मुद्दामा अभियुक्तले जानी जानी अभियोग भार अनुसार कसुर नगरेको भन्ने विश्वास गर्नुपर्ने मनासिब आधार नरहेको भन्दै मुलुकी अपराध संहिता 2074 दफा 67 अनुसार कारागारमा पठाउन आदेश दिएको हो। आदेशमा प्रमाण परीक्षण गर्दा ठहर बमोजिम हुने भएकाले तत्काल स्थानीय कारागारमा पठाउन भनिएको छ। बहसमा सरकारका तर्फबाट न्यायाधिवक्ता प्रेमराज पौडेल र सहायक न्यायाधिवक्ता गोकर्णराज घिमिरेले बहस गर्नुभएको थियो। यस्तै जोशीका तर्फबाट भने अधिवक्ता महेश कुमार चौधरी र अपूर्व खतिवड़ाले बहस गर्नुभयो। प्रहरीले पुस 6 गते छविलाल जोशी सहितलाई पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 सहित 42 जना विरुद्ध रूपन्देही अदालतमा मुद्दा दर्ता गरेको थियो।
बर्दियाको सदरमुकाम गुलरिया नगरपालिका 5 बालापुर बस्ती बसेको 5 दशक बितिसक्यो। दाङबाट 2024 सालमा 70 जना थारू समुदाय बर्दियाको बालापुरको ऐलानी जग्गामा आएर बसेका थिए। थुप्रै सुकुम्बासी आयोग बने, जग्गाधनी पूर्जा बाँड्ने आश्वासन पनि दिए, तर 5 दशक बितिसक्दा पनि यहाँका 256 घरधुरीले जग्गाधनी पूर्जा प्राप्त गर्न भने सकेका छैनन्।
बर्दिया गुलरिया नगरपालिका 5 बालापुर तरकारी खेतीको हब हो। 2024 सालमा बसेको यो बस्तीमा 256 घरधुरी रहेको छ। तर यो बस्तीमा जग्गाधनी पूर्जाबाट वञ्चित भएका कारण यहाँ राज्यबाट पाउने हरेक सुविधाबाट यहाँका मानिसहरू वञ्चित छन्।
69 वर्षीय बुद्धिप्रसाद थारू दाङबाट 2024 सालमा बर्दियाको बालापुर आएको बताउनुहुन्छ। उहाँलाई त्यसबेला सडक नभएका कारण 4 दिन हिँडेर पुगेको स्मरण छ। त्यसबेला बालापुर चारैतिर घनजङ्गल र बीचमा साना बुट्यान थियो। यही ऐलानी जग्गामा 70 जनाले अस्थायी टहरा बनाएर बसेका थिए।
ताउकामा छतरी राखेर पानी आएको बेला ताउकामा छतरी राख्ने, त्यहाँबाट 3 रात 4 रात बस्ने, जहाँ रात भयो त्यहीँ बस्ने, जहाँ खाने बेला भयो त्यहीँ पकाएर खाने, खोलाको पानीमा पकाएर खाने गरेर आउँथ्यौँ। कहीँ खोला नालाले छेक्यो भने उहीँ खोला नालाको भेगमा बसिरहने, जतिखेरसम्म घट्दैन त्यतिखेरसम्म बसिरहने। त्यहाँ घट्यो भने बल्ल पारी तर्ने आउने गर्थ्यौँ। तर चार रातसम्म लाग्थ्यो हामीलाई। तर यहाँ आउँदाखेरि त जङ्गल पुरै थियो, यहाँ माथितिर यतातिर त बाघ पनि कराउँथ्यो।
हामी चाहिँ तरकारी खेती हुने ठाउँ हो। तोरी मसुरो कुनै चिज गरे पनि हाम्रो यहाँ फल्छ, सबै फल्छ। तर हामी के को लागि दुःख छौँ भने हामी पूर्जा नपाएर हामी केही सेवा सुविधा पनि पाउँदैनौँ।
कतिपयका हजुरबुबा र बुबा समेत बितिसकेका छन्। आयोग खुल्छ, बन्द हुन्छ। अहिलेसम्म पूर्जा नपाएको गुनासो स्थानीयको छ। फिल्ड बुक बने पनि जग्गाधनी पूर्जा वितरण हुन सकेको छैन। अब बनेको आयोगले समस्या समाधान हुने विश्वास जनप्रतिनिधिको छ।
2024 सालको बस्तीमा चाहिँ मेरो बाजे पनि बित्नुभयो, मेरो बुवा पनि बित्नुभयो। अनि अब हामी आज यो आयोगहरू आउँछ, तर चाहिँ आयोगहरू प्रत्येक सालमा आयोग खुल्छ, फेरि विघटन हुन्छ। त्यसले गर्दा चाहिँ हामीले आजसम्म पूर्जा पाएको छैन।
आयोगलाई, बालापुरलाई कसरी हामीहरूले अगाडि बढ्नुपर्छ, हामीहरू छिटो छरितो यहाँ अहिले हाम्रो जिल्लाकोबाट कुनै निर्देशन पनि आएको छैन यसको बारेमा काम गर्नको लागि, अगाडि बढाउनको लागि।
लामो समयसम्म जग्गाको स्वामित्व नपाउँदा यहाँका बासिन्दा बैंकबाट पाउने ऋण, कृषि बीमा लगायत राज्यबाट पाउने सुविधाबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
सरकारले स्रोत साधन र तालिम प्राप्त जनशक्ति अभावका कारण आगलागी र डढेलो नियन्त्रण गर्न कठिनाई भएको बताएको छ। संसदमा निरन्तर प्रश्न उठेपछि वनमन्त्री एन बहादुर शाहीले गत महिनाभित्रै 413 आगलागीका घटनामा 9 जनाको ज्यान गएको बताउनुभयो। आगलागी र डढेलो रोकथाममा सरकारले सक्दो काम गरिरहेको उहाँको दावी छ।
गत महिनामा मात्र वन डढेलो र आगलागी समेत दुवै घटनाहरूलाई जोड्ने हो भने कुल 413वटा आगलागीका घटनाहरू घटेको अवस्था छ र जसबाट 9 जनाको मृत्यु भएको छ, 84 जना घाइते भएका छन् र 326 चौपायाको मृत्यु भएको र 53वटा भौतिक संरचना नष्ट भएको रेकर्डबाट देखिएको छ।
सांसदहरूले भने डढेलो नियन्त्रणको सरकारी प्रयास, स्वदेशको काठ कुहिने र विदेशबाट भित्रनुको कारण तथा रोकथाम, मानव र वन्यजन्तु द्वन्द्व कम गर्ने उपाय र बाँदर नियन्त्रणको पहलबारे सरकारसँग जवाफ मागेका थिए।
अर्बौँको जुन चाहिँ काठहरू लडे परेका काठहरू छ जङ्गलभित्र, त्यसलाई लिलामी गर्ने मन्त्रालयको के योजना छ कि छैन?
हात्तीको कारण हरेक वर्ष निकै दुःख पाइरहेका छन्। हरेक वर्ष, यो वर्ष मात्रै होइन, हरेक वर्ष धेरै जन र धनको पनि क्षति बेहोर्नु परिराखेको छ। त्यसैले आगामी दिनमा हात्तीबाट हुने यस प्रकारको जन धनको क्षति न्यूनीकरण गर्नको लागि मन्त्रालयले यो वर्ष के कस्तो कदम चाल्दैछ?
पहाडी एरियामा त मान्छेहरू बस्न नसक्ने भए बाँदर आतङ्कले। तराईतिर हात्ती, त्यसपछि काहीँ हात्ती, काहीँ तपाईँको वन्यजन्तु आक्रमण, मान्छे मरेका मरे भए यसमा सरकारको के पहल छ?
वनमन्त्री शाहीले आगो लगाउनेलाई 3 वर्षसम्म कैद सजाय भए पनि व्यक्ति पहिचान गर्ने समस्या हुने गरेको, मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि नीतिगत सुधारको पहल भइरहेको जवाफ दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकले सुरक्षित कारोबार विधेयक पारित गरेको छ। सामुदायिक वन उपभोक्ता महासंघले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे संरक्षण गर्न नसक्ने भन्दै चुरे समिति खारेज गर्न माग गरेको छ। महासंघले सबै महासंघहरूसँग छलफल गरी साझा धारणा बनाई अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका माध्यमबाट चुरे क्षेत्र संरक्षण हुन नसक्ने र उक्त समितिका कारण चुरे क्षेत्र झनै विनाश भएको महासंघको आरोप छ।
कुनै पनि अधिकार त्यहाँ वार्डेन बस्ने सबै अधिकार वार्डेनको हुने भन्ने त्यहाँ उल्लेख गरेको छ। थुप्रै विषयहरू छन्। त्यसपछि अर्को के ल्यायो भन्दा तुरुन्तै त्यसलाई व्यवस्थापन गर्न भनेर राष्ट्रपतिलाई जोडेर राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति भनेर फेरि अर्को घोषणा गर्यो, जहाँ राज्य मन्त्री सरहको तलब खाने गरी 5 जना राजनीतिक नियुक्ति गर्ने गरी आयो। त्यसपछि हामीले यो दुइटैको निरन्तर विरोध गर्दै आयौँ, किन भन्दा जनताको त्यहाँका आदिवासी त्यो भागमा त्यति बेलाको मोटामोटी 50 लाख आदिवासी जनजाति, महिला, गरिब, दलित, विपन्न, पछाडि पारिएको मधेसी मुस्लिम वर्ग बस्ने क्षेत्र, त्यो असर पर्ने भयो भनिसकेपछि हामीले व्यापक रूपमा विरोध गऱ्यौँ।
महासंघले सामुदायिक वन उपभोक्ता समूह, आदिवासी जनजाति, महिला, दलित, मधेसी, थारू, मुस्लिम लगायतको अधिकार हनन हुने गरी चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरिएकोमा असहमति जनाउँदै आएको छ।
अर्थ र विकास।
बजारमा कर्जाको माग बढ्न नसक्दा नेपाल राष्ट्र बैंकले साउनयता मात्रै पटक पटक गरेर 147 खर्ब बराबरको रकम खिचेको छ। बजारमा कर्जाको माग बढ्न नसक्दा बैंकहरूमा अहिले अधिक तरलताको स्थिति छ। कर्जाको माग नभएपछि बैंकहरूले राष्ट्र बैंकमा लगेर 2 खर्ब 31 अर्ब 90 करोड थुपारेका छन्। करिब 3% हाराहारीमा ब्याज दिने गरी राष्ट्र बैंकले यस्तो रकम खिचेर राखेको छ। गत वर्ष यही समयमा भने राष्ट्र बैंकले 86 अर्ब 30 करोड हाराहारीमा रकम खिचेको थियो। साउनमा 3 खर्ब 88 अर्ब हाराहारीमा रहेकोमा यस्तो रकम अहिले बिस्तारै कम भएको छ। विशेष गरी आयातमा आएको सामान्य सुधारको कारण अधिक तरलता कम हुँदै गएको राष्ट्र बैंकको भनाइ छ।
पछिल्लो टाइममा आयातमा चाहिँ केही वृद्धि देखिएको छ र त्यस्तै साथसाथै चाहिँ विदेशी कामदारहरूबाट प्राप्त हुने विप्रेषण आयमा चाहिँ अलिकन स्लो डाउन, अलिकन चाहिँ कमी, ग्रोथ रेटमा चाहिँ खास गरेर कमी भइरहेको छ। यी कारणहरूले गर्दा चाहिँ अलिकति अधिक तरलताको अवस्था चाहिँ मा चाहिँ कमी आएको छ।
सरकारले पछिल्लो समय आन्तरिक ऋण उठाउने क्रम बढेकोले पनि तरलतामा सामान्य सुधार आएको हो। 2 खर्ब 31 अर्ब राष्ट्र बैंकमा लगेर राखेका बैंकहरूले अहिले 7 खर्ब बराबरको ऋण दिन सक्छन्।
सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सक्ने कार्यतालिका हेरफेर गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति न्यून भएपछि सरकारले केही आयोजनाको कार्यतालिका हेरफेर गरेको हो। नयाँ कार्यतालिका अनुसार कोशी करिडोरको निर्माण 2083-84 मा सक्ने लक्ष्य लिइएको छ। यसअघि यस आयोजनाको समयसीमा 2085-86 थियो। त्यस्तै उत्तर दक्षिण कालीगण्डकी करिडोर निर्माण आर्थिक वर्ष 2085-86 सम्म सक्ने लक्ष्य सरकारको छ। यस आयोजनामा एक वर्ष समय थपिएको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाको म्याद एक वर्ष थप गरेर आर्थिक वर्ष 2082-83 मा सक्ने लक्ष्य लिएको छ। योजना आयोगले गौरवका आयोजनाको प्राथमिकीकरण गरिएको जनाएको छ।
हामीले के गरेको भन्दा यो चाहिँ अन्तबाट पैसा लिएर आएर पनि यसलाई सम्पन्न गर भन्ने तरिकाले हामी गएका छौँ। त्यो हुनाले हामीले चाहिँ के गरेका छौँ भन्दा कति पैसा राख्यो भने कति वर्षमा सिद्धिन्छ भन्ने क्यालकुलेसन गरेका छौँ खासमा। त्यो किनभने पैसा सबै ठाउँ छतिर्नभन्दा के गर्ने भन्दा कतिपय परियोजनाहरू बचाइराख्नको लागि थोरै पैसा देऊ होइन, 8-10 लाख दिएर हुन्छ बाँच्छ भने बाँचिराखोस्, तर त्यसलाई के गर्ने अहिले प्रायोरिटी नदिने, त्यहाँबाट निकालेर के गर्ने भन्दाखेरिमा अर्कोमा चाहिँ गर्ने, सम्पन्न गर्ने, फेरि अर्को गर्ने।
चालु आर्थिक वर्षमा पनि राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सुस्त छ। राष्ट्रिय योजना आयोगका अनुसार मध्य पहाडी राजमार्गको प्रगति पछिल्लो 6 महिनामा जम्मा 30% छ। त्यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्गको 24%, सिक्टा सिंचाईको 19 र भेरी बबईको 26% प्रगति छ। राष्ट्रिय गौरवका 19 आयोजनाका लागि चालु आर्थिक वर्षमा 63 अर्ब बजेट विनियोजन भएकोमा अहिलेसम्म करिब 16 अर्ब मात्र खर्च हुन सकेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशका विषयमा सरकारसँग मोलमोलाई भइरहेको प्रश्नमा छी छी भन्नुलाई के भन्ने? ए सत्ता मोलमोलाई नमिलेर, बी विषयान्तरको बहाना र सी ठिकै होला नि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता मोलमोलाई नमिलेरमा 52%, बी विषयान्तरको बहानामा 29% र ठिकै होला निमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने तर तिनकै प्रगति सुस्त हुनुलाई के भन्ने? ए घोषणाकै हतारो, बी बजेट अभाव र सी निर्माणमा लापरवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालबाट भारतमा निर्यात हुने विभिन्न 10 खाद्य समूह अन्तर्गत पर्ने वस्तुको गुणस्तर परीक्षणलाई भारतले मान्यता दिने भएको छ। हालसम्म भारतले पारस्परिक मान्यता नदिएका कारण नेपालबाट भारतमा निर्यात हुने विभिन्न खाद्य समूह अन्तर्गतका वस्तुको गुणस्तर परीक्षणका लागि भारतको विभिन्न सहर धाउनु पर्ने बाध्यता थियो। अहिले भारतमा चिया, कफी, अदुवा, अलैँची, मह, जुस, दुग्धजन्य पदार्थ, तेल, तरकारी तथा फल, खाद्यान्न उत्पादन, पानी लगायतका वस्तु निर्यात हुने गरेको छ। त्यस वस्तुको परीक्षण नेपाली व्यवसायीले कोलकाता, बेङ्गलोर, नागपुर, मुम्बई, भोपाल, दिल्ली लगायतका स्थानमा धाउनु पर्ने अवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा आजदेखि अन्तर्राष्ट्रिय कृत्रिम बौद्धिकता सम्बन्धी दुई दिने शिखर सम्मेलन एआई एक्सन समिट सुरु भएको छ। दुई दिने शिखर सम्मेलनको उद्देश्य एआईसम्मको पहुँच र यस सम्बन्धी नैतिक नियमका साथै एआईको सुरक्षित प्रयोगबारे छलफल गर्नु रहेको छ। शिखर सम्मेलनमा विश्वका करिब 100 देशका सरकार प्रमुख, उच्च सरकारी अधिकारी, शक्तिशाली IT कम्पनीका प्रतिनिधि, सीईओ र वैज्ञानिकहरू सहभागी रहनेछन्। शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स र चिनिया उप प्रधानमन्त्री झाङ गोकिङ, ओपन एआईका प्रमुख साम अल्टम्यान र गुगलका प्रमुख सुन्दर पिचाई लगायत सहभागी हुनेछन्। राज्य र सरकार प्रमुखहरू भने भोलिको सत्रमा मात्रै सहभागी हुने जनाइएको छ। पेरिसको ऐतिहासिक ग्रान्ड पेलासिस भवनमा आयोजित यस शिखर सम्मेलनमा विश्वभरका करिब 1500 पाहुनाको सहभागिता रहने जनाइएको छ। शिखर सम्मेलनमा एआईका सम्भावना र चुनौतीका बारेमा विज्ञहरूको सम्बोधन र समूहगत छलफल हुनेछ। गत महिना चिनिया स्टार्टअप कम्पनीले सार्वजनिक गरेको कम लगानी र उच्च कार्यक्षमतायुक्त च्याटबोट डिपसिकको सफलताले पश्चिमा देशलाई झस्काएको छ। डिपसिकले अमेरिकी च्याटबोट च्याट जीपीटीलाई पनि पछि पारेको जनाइएको छ। खास गरी अमेरिका र चीनबीच एआई प्रविधिको विकासमा तीव्र प्रतिस्पर्धा भइरहेको छ। एआई समिट सुरु हुनु एक दिनअघि राष्ट्रिय टेलिभिजनबाट बोल्दै राष्ट्रपति माक्रोले एआई परियोजनाहरूमा निजी क्षेत्रका लगानीकर्ताहरूले 113 अर्ब अमेरिकी डलर लगानी गर्नुपर्ने बताउनु भएको थियो। यसमा संयुक्त अरब इमिरेट्सका साथै अमेरिकी र क्यानाडाका साथै फ्रान्सेली कम्पनीहरूले लगानी गर्ने बताइएको छ। एआईले हामीलाई हाम्रो जीवन जिउन, राम्रो अध्ययन गर्न र राम्रो हेरचाह गर्न सक्षम बनाउने बताउँदै माक्रोले यसलाई मानव जातिको सेवामा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हाम्रै हातमा रहेको टिप्पणी गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले आयात गर्ने सम्पूर्ण स्टिल र आल्मुनियममा 25% कर लगाउने बताउनु भएको छ। एनएफएल सुपर बलमा सहभागी हुन जाने क्रममा विमानभित्र पत्रकारसँग कुरा गर्दै ट्रम्पले कर स्टिल र आल्मुनियममा 25% लगाउने बताउनु भएको हो। उक्त विषयमा आज नयाँ घोषणा हुने ट्रम्पको भनाइ छ। धातुमाथि अहिलेसम्मकै ठूलो भन्सार शुल्कको घोषणाले अमेरिकी व्यापार नीतिमा सुधार आउने टिप्पणी भइरहेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि सिवाइसी अतरियाले जितेको छ। आज भएको फाइनलमा अतरियाले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले पराजित गरेको हो। अतरिया अपराजित रहँदै च्याम्पियन बन्यो। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको अतरियाले 20 ओभरमा 9 विकेट गुमाएर 118 रनको सामान्य योगफल बनाएको थियो। ओपनर त्रितराज दासले खाता खोल्न सकेनन्। शङ्कर राणा 20, कप्तान सन्तोष कार्की 20 र भीम सार्की 10 रनमा आउट भए। दिपेश कणेल 7 रनमा रन आउट हुँदा विवेक यादवले 11 रन जोडेका थिए। राशिद खानले 31 र सन्दीप जोराले 13 रन बनाएपछि अतरियाले 100को आँकडा पार गरेको थियो। अभिषेक गौतमले 4 विकेट लिए। स्कोर बोर्डमा रन कम बनाए पनि बलरले उत्कृष्ट प्रदर्शन गरे। डडेलधुरा 18 ओभरमा 84 रनमा अल आउट भयो। टिमको स्कोर 5 रन हुँदा दुई खेलाडी पवेलियन फर्किए। आयुष्मान बम 0मा र विनोद भण्डारी 5 रनमा आउट भए। गजेन्द्र बोहराले 24 र कुशल भुर्तेलले 20 रन बनाउनु बाहेक अन्यको प्रदर्शन फितलो रह्यो। अशोक धामीको 11 रन पनि जितका लागि पर्याप्त भएन। दिपेश कडेल र साहब आलमले 3-3 विकेट लिएपछि डडेलधुराको ब्याटिङ चल्न सकेन। कमल गुप्ता र विवेकको नाममा 2-2 विकेट रह्यो। Vivek player of the series पनि बने। कुशल भुर्तेल उत्कृष्ट ब्याटर र बलर घोषित भए। उनले 5 खेलमा 168 रन र 13 विकेट लिएका थिए। उपाधि जितेको अतरियाले 10 लाख र उपविजेता डडेलधुराले 5 लाख पुरस्कार प्राप्त गरेका छन्। सुदूरपश्चिममा क्रिकेट मोहबारे सबै जानकार छन्। फ्रेन्चाइज क्रिकेटको सुरुवात कैलालीको धनगढीबाटै भएको हो। धनगढी प्रिमियर लिगले नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। हाल महिला तथा पुरुष राष्ट्रिय टिममा पनि सुदूरकै खेलाडीको बाहुल्यता छ। अहिले फेरि सुदूरमा क्रिकेट फर्किएको छ अर्जुन ट्रफी मार्फत। नेपाल क्रिकेट संख्यानको वार्षिक क्यालेन्डरमा समावेश यो प्रतियोगिताले पनि समर्थकको बलियो साथ पायो।
क्रिकेट सहरको उपमा पाएको सुदूरपश्चिमको प्रमुख सहर धनगढी, जहाँ क्रिकेटप्रतिको मोह र समर्थन उच्च छ। एसपीए कप हुँदै डिपिएल आयोजना गरेर अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुलेको धनगढीमा यसपटक आयोजना गरिएको अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि दर्शकको उपस्थिति उल्लेख्य छ। गो ड्रिमर्सको आयोजनामा भएको अर्जुन ट्रफीका हरेक खेलमा दर्शकले फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्ड भरियो। अस्थायी प्याराफिट भरिएपछि टाढा टाढाबाट टिकट काटेर आएका दर्शक उभिएरै दिनभरि खेल हेर्न बाध्य भए। मैदान भरिएपछि कतिपयले मैदान बाहिरबाटै भए पनि खेल हेरे।
अर्जुन ट्रफीमा आउनु पाउँदा एकदम खुसी लागिरहेछ, एकदमै एक्साइटेड, भित्रैबाट एकदम खुसी फिल भएर म चाहिँ आज गेम हेर्न आएको छु होइन।
ग्राउन्ड फाप्ले क्रिकेट ग्राउन्डलाई चाहिँ अन्तर्राष्ट्रिय बनाउने भनेर चाहिँ भनिरहेको बेलामा अहिले हामी जुन नेपालमै सबैभन्दा ठुलो धनराशिको क्रिकेट हुने ठाउँ फाप्ला मैदान ग्राउन्डमा अहिले पनि हामीले बालुवा हालेर खाल्डा पुरेर गेम गरिरहेछौँ। त्यो ध्यान चाहिँ नेपाल सरकारले दियोस्। र अर्को कुरा, अहिले पनि यो अस्थायी प्यारापिट बनाएर हामी यसमा बसेका छौँ।
म त यहाँको स्थानीय नेताहरूलाई सबैलाई के भन्न चाहन्छु भने यो खेललाई अलिकति प्रमोट गर्ने र अलिकति व्यवस्थित तरिकाले बनाइदिएको खण्डमा म अझै उत्साहित हुन्थेँ भन्ने मलाई लाग्छ।
एकदमै रमाइलो भइरहेको छ। अलि विकेट गयो भने झन् बढी रमाइलो हुन्छ।
विभिन्न 8वटा टिमको सहभागिता रहेको प्रतियोगितामा राष्ट्रिय टिमका खेलाडीको उपस्थितिले दर्शकलाई थप उत्साहित बनायो। T20I वरीयतामा विश्व नम्बर 2 दिपेन्द्र सिंह ऐरी सेमिफाइनल खेल्न धनगढी पुगे। कुशल भुर्तेल, सन्दीप जोरा, भीम सार्की, विवेक यादव, लोकेश बम, ललित राजवंशी लगायतका खेलाडी मैदान उत्रनुले दर्शक रोमाञ्चित बनेका हुन्।
अब यसले खेलाडीहरूलाई चाहिँ एकदमै फाइदा गर्छ, किनभने अब अहिले यतापट्टि गेम भइरहेको थिएन, जस्तै एनपिएल भयो, लिग्सहरू भयो भने चाहिँ एकदमै प्लेयरलाई फाइदा हुन्छ। अब त्यसले गर्दाखेरि नेपाललाई नै फाइदा हुन्छ। सो यताको अब डोमेस्टिक प्लेयरहरू पनि जस्तै अब खेल्न आयो भने अब त्यो कन्फिडेन्स लिएर आउँछन्। जस्तै यहाँ घरेलु म्याचहरूमा खेल्यो भने यहाँ सबै प्लेयरहरू पनि नेसनल प्लेयरहरू सबै आएर खेलिरहेछन्। सो उनीहरूसँग खेल्दाखेरि चाहिँ आफूले डोमेस्टिक प्लेयरहरूलाई पनि कन्फिडेन्स बढ्छ। त्यो कुराहरू एकदमै राम्रो।
एकदमै राम्रो टुर्नामेन्ट आयोजना गर्नुभएको छ आयोजकहरूले, किनभने पहिला धेरै नै धेरै टुर्नामेन्टहरू हुन्थ्यो होइन सुदूरपश्चिममा। अहिले धेरै टाइमपछि चाहिँ यस्तो खालको टुर्नामेन्ट भइरहेछ र यो टुर्नामेन्टमा लोकल प्लेयरहरूले पनि एकदमै आफ्नो प्रतिभा देखाउने मौका पाइरहेछन् र नेक्स्ट सिजनको लागि या अरू फर्दर क्रिकेटको लागि पनि एउटा यो अपर्च्युनिटी हो, मेहनत गर्ने एउटा हुन्छ नि वे बनेको छ यो टुर्नामेन्ट।
एसपीए कप र डिपिएल सफलतापूर्वक सम्पन्न गरेका सुभाष शाहीले धनगढीमा क्रिकेट खेलको विकासका लागि महत्त्वपूर्ण योगदान गरेका प्रशिक्षक अर्जुन खड्काको स्मृतिमा यो प्रतियोगिता आयोजना गरेका हुन्। खेल अवधिभरि भएको दर्शकको उत्साहजनक सहभागिताले आगामी दिनमा यसलाई अझ भव्य बनाउने उनको योजना छ। यसले फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन पनि दबाब दिएको छ।
र हाम्रो यो प्रतियोगिता भनेको चाहिँ एउटा हाम्रो मिसन हो। फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनको लागि एउटा यो खुड्किलो हो यहाँ, र त्यो सपना पनि अब हामी चाँडै पुरा गरेर एक दिन दर्शकहरूलाई हामी फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाएर यहाँ विश्वकप पनि पस्किनेछौँ भन्ने हामीलाई।
क्रिकेटका लागि भौतिक संरचना अभावमा समेत सुदूरपश्चिमले निरन्तर स्तरीय प्रतियोगिता गर्दै आइरहेको छ। अब चाहिँ जतिसक्दो छिटो भौतिक संरचना निर्माणका लागि सरकारको पनि ध्यान जान्छ कि? कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
साबिक विजेता Tribhuvan army football club Aharara gold कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। चर्च बोइज युनाइटेडले आर्मीलाई 1-0 गोलले पराजित गर्दै सेमी फाइनलमा स्थान बनायो। पोखरा रङ्गशालामा खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दुवै टिमले पाएका मौकाको सदुपयोग गर्न सकेनन्। 89औं मिनेटमा चर्च बोइजका राज भूषालले डेडलक तोडेका थिए। उनले नवीन लामाको कर्नरमा हेड गोल गरेका हुन्। यही गोल चर्च बोइजलाई अन्तिम चारमा स्थान बनाउन निर्णायक बन्यो। जारी प्रतियोगितामा बाहिरिने आर्मी चौथो पूर्व विजेता हो। एपीएफ सङ्कटार आयोजक सहारा क्लबले पनि अगाडिको यात्रा तय गर्न सकेनन्। चर्च बोइजले अब सेमी फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र भारत सिक्किमको थन्डरबोल्ट नर्थ युनाइटेड बीच खेल हुनेछ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि तोकिएको समयमा नहुने सम्भावना देखिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अर्थ मन्त्रालयले फाइल अड्काएका कारण प्रतियोगिता अन्यलमा परेको उल्लेख गरेका हुन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज ललितपुरमा गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री चौधरीले राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले मिति घोषणा गरे पनि कार्यान्वयन हुनेमा आफै विश्वस्त नरहेको बताए। निर्धारित तालिका अनुसार प्रतियोगिता गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुनुपर्ने थियो। उक्त समयमा हुन नसक्दा आगामी चैत 23 देखि हुने नयाँ मिति घोषणा भएको छ।
घोषणा गरेकै टाइममा भइराखेको अहिलेसम्म उपलब्धि खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद र अर्थ मन्त्रालयमा बारम्बार दोहोरी चलिराखेकै छ। त्यसकारणले अब यो मन्त्रीले मात्रै गरेर धेरै कुरा हुँदैन रहेछ भन्ने कुराहरू यसबाट निर्णय गर्ने बित्तिकै चाँडो हुँदो रहेछ भन्ने कुराहरू मैले धेरै नै गाह्रो महसुस गरेको छु। किन धेरै ठाउँबाट अर्कोबाट पनि काम लिनुपर्ने, त्यसकारणले म तपाईँहरूसित आग्रह गर्न चाहन्छु, दशौं खेलकुद हामी समयमै गर्ने कोसिस भइराखेको छ।
मन्त्री चौधरीले समस्याका बीच समयमै प्रतियोगिता गर्ने प्रयास रहेको बताए। गत शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न निर्देशन दिएको थियो। यस्तै मन्त्री चौधरीले नेपाल ओलम्पिक कमिटिको विषयमा आफूहरू कानून बमोजिम नै अघि बढ्ने प्रश्न पारेका छन्। उनले ओलम्पिक कमिटिका पदाधिकारीको विदेश भ्रमणमा रोक लगाउने चेतावनी दिए।
हाम्रा कानुनले दिएको, ऐनले दिएको कुराहरू अगाडि हामी बढाउने, पुनः पनि हामीहरू चाहे त्यो खता रोक्नुपर्ने, विदेश भ्रमण जान रोक्नुपर्ने अथवा उसलाई भौतिक पूर्वाधारबाट भएको कुराहरूबाट कसैले नमस्ते गर्नुपर्ने छ भने हामी यो अगाडि बढिसकेका छौँ।
अदालतको आदेश विपरीत भएको ओलम्पिक कमिटिको निर्वाचनलाई सरकारले मान्यता दिएको छैन। मन्त्री चौधरीले खेलाडी र प्रशिक्षक लगायत खेल गतिविधिमा भने ओलम्पिक विवादको असर पर्न नदिने विश्वास दिलाए। कान्तिपुर टेलिभिजनका संवाददाता विनय ज्योति सापकोटा एनएसएफ युवा पत्रकारिता पुरस्कारबाट सम्मानित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज विनय ज्योतिलाई सुमन भोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कार प्रदान गरेको हो। 2072 सालको भूकम्पमा ज्यान गुमाएका खेल पत्रकार सुमन भोमजनको स्मृतिमा मञ्चले हरेक वर्ष यो अवार्ड प्रदान गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विनय ज्योतिलाई सम्मान गरेका हुन्। यस्तै मञ्चले यस वर्षको एनएसजेएफ अग्रज खेलकुद पत्रकारिता अवार्ड श्री विक्रम भण्डारीलाई प्रदान गरेको छ। मञ्चले आफ्नो 29औं स्थापना दिवसका अवसरमा ललितपुरमा आज कार्यक्रम आयोजना गरेको हो। मेरो खेल .कमका सम्पादक भण्डारीले 2044 सालदेखि खेल पत्रकारिता सुरु गरेका हुन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।